यदि नागोयामा बस्नुहुन्छ भने चाहिँ नागोया नजिकै रहेको हिरासियामा कोएन चाहिँ छुटाउँदै नछुटाउनु ल घुम्नको लागि। यति रमाइलो, यति राम्रो छ क्या, यति नेपाली भाइब्स आउने क्या, खेल्ने कुरा सबै पाउने होइन। अनि फेरि यो जनावर जू हो नि त, जनावरहरूदेखि लिएर सम्पूर्ण हेर्नका लागि घुम्नका लागि यति रमाइलो छ नि। सेम नेपालको जू गए जस्तो छ क्या, यति रमाइलो छ नि। यो हो ठुलो भैँसी है, के नाम गरेको भैँसी भन्दै थियो। हामी चाहिँ बिस्तारै जाँदैछौँ। हामीले चाहिँ बच्चालाई लिएर गएको थियौँ, बच्चाको लागि चाहिँ बेबी कार लिएर गएको थियौँ, किनकि बच्चा सुताउन सजिलो हुन्छ भनेर। गर्मीको सिजन भएर होला यो ठाउँमा चाहिँ एक ठाउँमा चाहिँ केही पनि राखेको थिएन। यो धेरै गर्मीले गर्दा अहिले हटाएको छ भनेर भनिरहेको थियो। अनि अरू ठाउँमा चाहिँ लगभग पुरा फुल्ली थियो। मैले चाहिँ देख्दै नदेखेको जनावरहरू, मैले देख्दै नदेखेका माछाहरू हुन्छ नि, देख्न पाएँ। रमाइलो भयो, एकदम रमाइलो फिल गरेँ मैले चाहिँ। माछा भन्नुहुन्छ भने चाहिँ के कलरको माछा थिएन, नाम त छोडिदिउँ, कलर कलरको माछा थियो क्या। अनि बच्चा पनि यस्तो रमाई रमाई हेरिरहेको थियो माछाहरू है। यो माछाको आइटम चाहिँ यति धेरै थियो, यति धेरै थियो, मैले यहाँ क्लिक पनि गर्न नसक्छु है, मतलब हुन्छ नि गरेको छैन होला सबै, तर अलिअलि गरेको चाहिँ लिएर आएको छु। यसो मेमोरी कलेक्सन गरौँ भनेर। माछा हेर्नु कस्तो अरेन्ज कलरको माछा छ, बच्चाले पनि कति रमाइलो मानी मानी हेरिरहेको थियो। अनि साथीहरू नागोया वरिपरि हुनुहुन्छ भने चाहिँ यहाँ एकदम नछुटाउनु भन्छु ल। म नि जाने जाने भन्दा भन्दा एकदम अनुकूल मिलेको थिएन, सो फाइनल्ली जान पाएँ भनौँ न। अनि मेरो हस्बेन्ड चाहिँ अहिलेसम्म म 6-7 चोटि आइसकेँ भन्दै हुनुहुन्थ्यो। म चाहिँ फर्स्ट टाइम हो, म र बाबु चाहिँ। बाहिरबाट टावर हेर्ने बस्ने भइरहेको थियो यो टावर। सो अहिले चाहिँ जान पाएँ। हेर्नु बाबु यहाँ खेलिरहेछ। ल तपाईँहरूले देख्नु भएको छ नि, ल राम्रोसँग हेर्नुहोस् ल, कस्तो रमाइलो छ माछा। यो सर्प हेर्नु न कस्तो जेलाटेर बसिरहेछ। मलाई चाहिँ एकदम डर लाग्ने सर्प, बरु बाघसित डर लाग्दैन होला, सर्पसँग यति डर लाग्छ नि। यहाँ चाहिँ अझ जात्रा देखाइरहेछ सर्पले। यो चाहिँ हरियो हो है, हरियो छ। अन्त चाहिँ सबै बसिरहेको थियो भने यो सर्पले हेर्नु न कस्तो गर्छ, कस्तो मजाले टाउको उठाउने रहेछ क्या, पुरा सिधा बन्न सक्ने रहेछ सर्प चाहिँ। यो देखेर थाहा भएन भने यसरी चाहिँ मैले अहिलेसम्म देखाएको थिइनँ। ल हेर्नु यहाँ केही छैन, कसरी टाउको उचालेछ। ओ my God, oh my God, यो हेर्नको लागि मान्छे सब झुम्मिरहेको थियो। ल यस्तो गर्न सक्ने रहेछ क्या यो सर्पले। ल देख्नुभयो नि कस्तो रमाइलो छ, रमाइलो छ नि। ल हेर्नु, ल कस्तो मजाले स्विमिङ गरेर हामी चढ्यौँ। अहिले चाहिँ टावर माथि गएर नागोया सिटीको भ्यू हेरौँ भनेर हामी लाग्यौँ टावरतिर। माथि गएर सर्लक्क सबै देखिने रहेछ, एकदम रमाइलो पनि भयो, राम्रो पनि रहेछ होइन। यो चाहिँ 100 मिटरमा बनेको रहेछ। हामी जानेसम्म चाहिँ 100 मिटर भने त्यहाँभन्दा माथि पनि अझै बाँकी थियो। माथि चाहिँ एउटा रेस्टुरेन्ट र के थियो, हामी चाहिँ माथि तल गएनौँ। ए प्लाजा थियो साँच्चै, सामानहरू किन्नका लागि प्लाजाको स्टोर थियो हाम्रो। हामी चाहिँ यहाँ एकछिन गएर बस्यौँ, बच्चा खेल्यो, रमायो, खुसी भइरहेको थियो उसलाई घुम्न पाउँदाखेरि। ल यही टावर है त हामी घुमेको चढेको। ल हेर मङ्की, यो बाँदरको आइटम हो, ठ्याक्कै नाम मलाई अहिले भन्न आएन। कस्तो हेर्नु न पोज दिएर बस्छ भने। हामी लाग्यौँ खाजा खान। यो हो, यो के हो गाइज ल भन्नुहोस् त। यहाँ चाहिँ दुईटा रहेछ होइन। ठ्याक्क हामी गएको देखेर चाहिँ अर्को पनि आएको छ क्या, उहाँबाट हेरिरहेछ। मान्छेले घाँस ल्याएर दियो भने आफै गएर खाने रहेछ, मलाई घाँस ल्यायो भन्ने थाहा पाउँदो रहेछ होइन। सो ल यो चाहिँ डल्फिन कस्तो मजाले स्विमिङ गरिरहेछ, वाउ।
एउटा चाहिँ सुतिरहेछ भने अर्को चाहिँ पुरा स्विमिङ गरिरहेछ, मान्छेहरूलाई रमाइलो गराइरहेछ यसले चाहिँ। उल्टे नाचिरह। बाबुलाई चाहिँ गर्मी भएछ अनि जुस खायो। त्यहाँ चाहिँ जुस निकाल्न पाउने ठाउँ रहेछ चितुवा कि मैले चाहिँ गएर जुस निकालिदिएँ। हात्ती हेर्नु न कस्तो मजाले हिँडिरहेछ। हात्ती चाहिँ बाबुले कस्तो मजाले हेरिरहेको थियो। ल यो हो टाइगर, टाइगर हे टाइगर, कस्तो मजाले हिँडिरहेछ, रिसाउँदै हिँडिरहेछ क्या यो टाइगर चाहिँ। यहाँ हात्तीलाई चाहिँ बाबुले छुन्छ कि नै भनेर विचार गर्न लिएर गएका थियौँ। फाइनल्ली डर चाहिँ लागेन उसलाई, यो नक्कली हो भन्ने थाहा भएछ क्यारे, यहाँ छुन्छ। छ। यो चाहिँ गैँडा, गैँडाको चाहिँ सिँगै निकाल्दो रहेछ क्या हो, सिङ रहेनछ होइन। दुईवटा गैँडा थियो, दुईवटा कि तिनवटा, दुईवटा थियो क्यारे। यहाँ चाहिँ पानीको पोखरी रहेछ, बाबु खुसी भएर हेरिरहेछ। पानी देखेपछि चाहिँ रमाइहाल्छ नि त। अनि हामी लाग्छौँ बोटिङ गर्न होइन। बच्चा सानो छ भनेर के चाहिँ खेलाउने कुराहरू खेल्नभन्दा पनि बोटिङ गरौँ न भनेर चाहिँ हामी बोटिङ गर्न लाग्यौँ। हामीले चाहिँ यो बोट लिएका थियौँ, बाबु पनि खुसी भएर चलाउन खोज्छ। अब घरबाट 8:30 बजे निस्केका थियौँ भने चाहिँ घुमेर 4 बजे फर्केका थियौँ। यो चाहिँ 4:30 बजीसम्म ओपन हुने रहेछ, तर यो हामी जाने दिन चाहिँ रातो बिदा भएको भएर रातिको 8 बजीसम्म खुल्छ भनेर अनाउन्स गरिरहेको थियो। सो हामी अब बिस्तारै, बाबुले चाहिँ अब भयो जाम भनेर बाई बाई गर्छ। हाम्रो चाहिँ बोटिङको टिकट चाहिँ, बोटको टिकट चाहिँ 45 मिनट्सको थियो है। बाबुले चाहिँ यहाँ कस्तो रमाइलो गरेर हाँस्छ नाच्छ क्या चस्मा लगाएर, यो बोटमै हो है, हेर्नु न कस्तो खुसी हुन्छ। ल है त साथीहरू, बाई बाई। यो हिराश्यामा कोइन ल नजानु भएकोहरू जानु ल, बाई बाई एभ्रिवान।